उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वैदेशिक रोजगारीका क्षेत्रलाई व्यवस्थित बनाउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 27औं वार्षिक साधारण सभामा उहाँले वैदेशिक रोजगारलाई मर्यादित व्यवस्थित बनाउन जरुरी रहेको उल्लेख गर्दै यस क्षेत्रमा देखा परेका समस्या आबद्ध सरोकारवालासँगको छलफलमा टुङ्ग्याउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले यस क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार प्रयत्नशील रहेको भन्दै समस्या समाधानका उपाय सहित आउन व्यवसायीलाई आग्रह गर्नुभयो। नीति निर्णय गर्दा सरकारवालासँग परामर्श गर्नुपर्नेमा जोड दिँदै उहाँले सरकार पछिल्लो समय सबै सरोकारवाला पक्षसँग समन्वय गर्ने पक्षमा रहेको बताउनुभयो। वैदेशिक रोजगारीको प्रभाव र परिणाम अत्यन्त ज्यादा रहेको उल्लेख गर्दै उपप्रधानमन्त्री पोखरेलले रोजगारीले नेपालको अर्थतन्त्र, सामाजिक, सांस्कृतिक तथा व्यक्तिको जीवनमा पारेको प्रभावका बारेमा छलफल गर्न आग्रह गर्नुभयो।
शक्ति सरकारमा नेतृत्व गरिरहेको छ। हामी आवधिक निर्वाचनमा विश्वास गर्नेहरू हौँ। आवधिक निर्वाचन भन्नाले जनताको आवधिक भर्डिक्टलाई स्वीकार गर्छौँ, सम्मान गर्छौँ। हामीले प्रतिबद्धता व्यक्त गरेको तर काम गर्न नसकेको कुरा हो भने जनताले दिने दण्डको लागि त तयार छौँ नि हामी। हामी जनताले दिने कुनै पनि दण्डको लागि तयार छौँ। यसको अर्थ के हो भने यसप्रति हामी सचेत छौँ र हाम्रो जुन प्रतिबद्धता हो त्यो प्रतिबद्धतालाई हामी पुरा गर्छौँ। तर पुरा गर्ने त्यसको स्टेपिङ यस्तो छ भनेर मैले अघि बताएको। आधार वर्ष हामीले पार गरेका छौँ र त्यो आधार वर्षमा टेकेर अब हामी जनतालाई, पब्लिकलाई डेलिभरी दिने कुरामा प्रवेश गर्छौँ। त्यही सिलसिलामा वैदेशिक रोजगारको क्षेत्रमा देखा परेका थुप्रै थुप्रै सङ्गति नमिलेका कुराहरू, त्यो तपाईँहरूबाट आएको सङ्गति नमिलेको, राज्यको तर्फबाट आएको सङ्गति नमिलेको, नागरिकहरूको अभ्याससित गाँसिएका सङ्गति नमिलेका कुराहरू हो, त्यसलाई सङ्गति मिलाउँछौँ हामी। र यो वैदेशिक रोजगार क्षेत्र जुन छ त्यसले हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो संस्कृति सबै क्षेत्रमा प्रभाव पारेको छ। यसलाई मर्यादित बनाउनु जरुरी छ, यसलाई व्यवस्थित बनाउनु जरुरी छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले व्यवसायीलाई दुःख दिने सरकारको नियत नरहेको प्रश्न पार्दै सरोकारवाला निकायको तर्फबाट कुनै कमजोरी भए तत्काल सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा संघका महासचिव सरोज कुमार पोखरेलले व्यवसायीको हक हित र अधिकारका लागि संघ अगाडि बढेको बताउनुभयो। राज्यले व्यवसायीलाई उचित सम्बोधन गर्न नसकेको उहाँको आरोप थियो।
शुल्क प्रश्न पनि उठिरहेका छन्। सायद यहाँहरूलाई राम्रो थाहा छ, 10,000 सेवा शुल्क म आउनुभन्दा अगाडि नै तोकिएको हो। 10,000 सेवा शुल्क त म आउनुभन्दा अगाडि नै तोकिएको थियो, यहाँहरूलाई राम्रो थाहा छ होला। मैले यहाँहरूलाई राम्रो स्मरण गराउन चाहिरहेको छु। म आइसकेपछि मैले एकातिर नेपालका नवजवान युवाहरू जो श्रमको लागि वैदेशिक रोजगारीमा जाने गर्दछन्, श्रमको लागि जाने युवाहरूले स्वाभिमान र आत्मसम्मानका साथ विदेशका भूमिमा काम गर्न पाउनु पर्दछ। जुन नेपाली युवाहरूले जवानी विदेशका भूमिहरूमा पोख्ने गर्दछन्, आज ती युवाहरूको जवानीले, ती युवाहरूको पसिनाले आज नेपालको विकासमा महत्त्वपूर्ण योगदान गरिरहेको छ भने सरकारको सरोकार, मन्त्रीको हैसियतले मेरो सरोकार, ती युवाहरूले त्यो देशमा जोखिमरहित ढङ्गले, सुरक्षित ढङ्गले, मर्यादित ढङ्गले आत्मसम्मानका साथ काम गर्न पाउनु पर्दछ। जुन प्रकारले, जुन शर्तका साथ उनीहरू काम गर्न गएका छन्, त्यो सेवा शर्त सुविधा श्रमिकहरूले प्राप्त गर्न पाउनु पर्दछ। जुन शर्तका साथ उनीहरूलाई पठाइन्छ त्यो शर्त कार्यान्वयन हुनु पर्दछ। सरकारको त यही मात्रै चाहना हो।